नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। एमाले सचिव शंकर पोखरेलले संविधान संशोधन प्रस्ताव ल्याएर सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। बुटवलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै सचिव पोखरेलले चुनाव गराउने र संविधान कार्यान्वयन गराउने दायित्व पूरा गराउनुको साटो सरकारले संशोधन प्रस्ताव ल्याएर विवाद बढाउने काम गरेको दावी गर्नुभयो। चुनावबाट भाग्न र विवाद बढाउन मात्रै सत्तारूढ दलले 10%लाई रिझाउने र 33%लाई अलग्याउने संविधान संशोधन प्रस्ताव ल्याएको पोखरेलको भनाइ थियो। सरकारले दर्ता गरेको संशोधन प्रस्तावले देशलाई टुक्र्याउने दावी गर्दै उहाँले नागरिकताको सवालमा मधेसकै नागरिक समेत विपक्षमा रहेको जिकिर गर्नुभयो। स्वस्थानी व्रत कथा आजबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने चलन छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, सुपारी, अक्षता, विभिन्न थरीका फलफूल, श्रीखण्ड, रक्तचन्दन, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भने स्वस्थानी माताको पूजा गर्ने चलन छ। यसै अवसरमा आजदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेगको साँखु स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रामेछापको पकरवासमा मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। तामाकोसीबाट बालुवा लिएर गालवातर्फ जाँदै गरेको 24 ख 1755 नम्बरको मिनी ट्रक गए राति ठाठी नजिक सडकबाट खस्दा भिरापानी 1का दिनेश माझी र कुमार माझीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा सोही स्थानका जुगल मगर घाइते भएका छन्। उनको मन्थली स्थित तामाकोसी सहकारी अस्पतालमा उपचार भइरहेको छ। उता धादिङमा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। धादिङको बुढाथुममा चालक नभएको मौकामा सहचालकले चलाएको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट खस्दा त्यसमा सवार गोर्खाका 19 वर्षीय कुमार गुरुङको मृत्यु भएको हो। सहचालक पूर्ण नेपाली घाइते भएको प्रहरीले जनाएको छ। धनगढीमा जारी प्रथम खप्टड गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल चरणका खेलहरू आज सुरु हुँदैछन्। पहिलो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी क्लब र भारतको दिल्ली युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल आर्मी क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।